भुल्न सक्दिन।
म आज एकादशको जङ्गलमा आएको छु। आज चाहिँ मेरो बुढी घाँस काट्न आएको छु, कहाँ पो गइन् कि, कुन ठाउँमा चाहिँ हराएकी होलिन्? कस्तो अनौठो अनौठो लागिरहेछ। मेरो बुढी चाहिँ कहाँ हराएकी छिन्? म बहुत भौतारिरहेको छु प्रभु। मेरो बुढीलाई चाहिँ चाँडो भेटाइदिनु प्रभु।
मैले माया गरेको मान्छे कहाँ हराइछिन्? यताउता खोज्छु, भेटाउँदै भेटाउँदैन। खोज्दा खोज्दै थाकिसके, कहाँ हराइछिन्? यिनी त यहाँ रहेछन्। मैले यत्रो दिनसम्म खोजेर भेटाउँदै भेटाउँदैन। हिँड जाम, हिँड के हिँड,
म जान्न, जान्न के म
उठ, जानै पर्छ,
जान्न। म बसँग सल्लाह भएन,
उठ जाम।
जान्न।
अब तिमी नजाने भए यहीँ बस, अब तिमीलाई बाघले खान्छ। आज उसले मलाई जाउँ भनेर गइनन्,
साथी किन रोएको, किन टाउको ठोकाउँदैछौ तिमी?
मेरो माया गर्ने मान्छे आएन।
जाऊँ फेरि हामी पनि माया गर्ने मान्छेलाई हेरेर आऊँ।
कहाँ हिँडेको नि?
जान्दिनँ साथी, तिमीलाई माया गर्ने मान्छेलाई हेरेर।
तिमी किन रोइरहेछौ साथी? जाम के? मलाई माया गर्नेले छोडेर गयो, अनि त्यसैले यस्तै यस्तै एक्लै जङ्गलमा बस्नु हुन्न नि।
पनि खाइदियो ल के गर्नु? म मनै पराउँदिनँ त अनि किन भन्ने हो कि नि?
जाम।
रोएको रियाक्सन दिएन यो सानी। आमा कालो नानी हो है।
यो छोरी पनि कहाँ गएकी छ, ठाउँ ठाउँ नराम्रो कुरा सुनेको छ। अनि कुन दुनियाँमा पुगेकी छे, अहिलेसम्म घर आएकी छैन। बिहान गएकी मान्छे कहाँ पो पुगेकी छे। नानी, दिदीलाई देख्यौ?
दिदीको त बस आएर कता गयो थाहै छैन, केटा भेट्न गयो क्या?
तिमी चाहिँ कहाँ आएको त?
म चाहिँ घुम्न आएको, हेर्नु कति दामी छ, हरियाली छ।
हो,
हो मम्मी,
अनि घर जाने होइन त?
जाने हो।
हिँड घर, दिदीको साँझ ढाड भाँच्नुपर्छ।
हस् मम्मी।
थुक्क जिन्दगी एउटी केटी पटाएको थिएँ, त्यही पनि आमा आएर लगिदिइसक्यो। अब के गर्ने होला?
Oh my god.
आमा, त्यो दिदी त बहुत बिग्रिसके।
हो र?
त्यो दिदीको त ढाड भान्नुपर्छ, बहुत बिग्रिसके।
हो, बहुत बिग्रिसके। मैले ठाउँ ठाउँबाट नराम्रो नराम्रो कुरा सुनिरहेको छु नि त्यसको त। त्यसको साँझ आउन त्यो यसरी ढाड भाँच्छु नि मैले।
ढाड भान्ने हो दिदी, बहुत बिग्रिसके। नराम्रो नराम्रो केटीसँग लागेर बिग्रिने।
अनि त्यसको त कहाँ लभ परेको छ भन्ने सुनेको थिएँ मैले।
उतै कता हान्ने पाइ हो भने।
हो, त्यो केटालाई चिनिछेस्?
त्यो केटा मेरो साथीको भाइ दाइ हो।
दाइ हो? हो, त्यसो भएर हिँड त।
ल ल। आमा हेर्नु त, दिदी त्यहाँ लुकेर बसिरहेको छ। दिदीको कपाल देखिरहेको छु।
हो, हिँड त। बाटा घरमा जाने भनेको त बाटैमा भेटिसक्यो। ओइ नगरमाउली, के गरेको हँ? तिमीले मेरो छोरीलाई किन बिगारेको?
मैले तपाईँ छोरीलाई बिगारेँ, तपाईँको छोरीले मलाई बिगारे।
अँ, मेरो छोरीले बिगारे।
तपाईँ छोरीले त म यस्तो राम्रो मान्छेलाई बिगारेकी छे।
Oh my god.
अँ बिगारे के होला, तपाईँले बिगार्नु त आएन हाम्रो दिदीलाई।
कहाँ मैले बिगारेँ?
बिगारे
हे, तपाईँ छोरीले मलाई बिगार्ने अनि मलाई भन्ने,
तपाईँलाई पनि पठाउन।
अझ बिचमा ल्याएर छोड्ने, बिच बाटोमा ल्याएर
आफूले लपार्छु भन्ने होइनस्,
स्कुलमा जाने, डेटिङ बस्ने, अनि अहिले नै भन्ने।
ठिक भने छोरी कुरा। स्कुल गएको बेला डेटिङ कसले बस्ने भन्थ्यो? अहिले पनि डेटिङ किन बसिस्?
आफ्नै छोरीले भन्ने। म त घुम्न आएको नि।
यो कहाँ आएको हो त?
घुम्ने पनि एकान्तमा साथमा बस्छन्।
यहाँले बोलाउनु भयो बारे।
कहाँ मैले बोलाएँ?
बोलाएपछि आउँछ न, ठाउँ ठाउँ चालेर हिँड्ने।
जसले जाऊ जा जाऊ भने वहीँ जान्छस्।
धेरै बयस चढेको नि तेरो।
बेमार छोरीको मोबाइल आज मसँग छ, मैले बिगारेन भन्छस्। हिन्दी गरेँ बस्ने पनि होइन।
आज तल्लाको मौली पनि बिग्रिसक्यो।
पानी
त्यसो बिग्रिन्छ मान्छे, त्यसो बस्ने पनि होइन।
बस्ने डेटिङ बस्ने नि, माटागुकी माथि हेर्ने डेटिङ बस्नु भयो कि?
त्यहाँले बोलाउनु भयो नि, त्यसैले म गएको थिएँ।
बोलाएको हो नि, आउँछ नि त। अनि अरूले बुखा भनेपछि खान्छ यस्तो
अरूले जा जा भने भए जान्छस्।
कुरा पनि। ए तँभन्दा सानो बहिनीको बुद्धि छ भने तेरो बुद्धि छैन के भयो? दिमागमा गु भरिछस्।
पढ्नेको टाइममा लभको बारेमा कुरा गर्ने,
बहिनीको यति बुद्धि छ, पढ्ने टाइममा पढ्ने हो, लेख्ने टाइममा लेख्ने हो, लपार्ने टाइममा लपार्ने हो। अनि अहिले पढ्दा पढ्दा लपार्ने डेटिङ बस्न आउने यहाँ जङ्गलमा।
पछि पढ्दाखेरि कहाँ बुद्धि आउँछ?
अनि इक्जामको बेला के त्यही लभको बारेमा मात्र आउँछ?
खत्म।
आज इक्जामको बेला त्यही लभको बारेमा लेख्ने त हो।
अब लेख्यौँ भने काहीँ ढाड बाँध्ने छ हाम्रो।
चलो।
के छ साथी खबर तिम्रो?
ठिक छ, बिन्दास बबाल छ। तिम्रो भन।
मेरो पनि ठिकै छ। पढाइ कस्तो चलिरहेछ त?
राम्रो चलिरहेछ। तिम्रो कस्तो चलिरहेछ?
मेरो पनि राम्रै चलिरहेछ।
ए हो र। अनि मेरो पनि बाबा मम्मीको ठिकै छ।
अनि बुवा मम्मीको हालखबर के छ त तिम्रो?
तिम्रो बाबा मम्मीको हालखबर कस्तो छ नि?
मेरो पनि बुवा मम्मीको हालखबर ठिकै छ। उहाँ सहरमा बसिराख्नु भएको छ, अब म पनि फर्किने हो।
ए हो र। ए तिमी पनि सहरमा जाने हो? कहिले जान्छौ तिमी?
अब जान्छु होला 2-4 दिनपछि।
ए
त्यो गाउँ त के रमाइलो रहेछ त साथी।
आहा, यतातिर खोला पनि रहेछ, रमाइलो सुन्दर राम्रो राम्रो ठाउँ रहेछ यतातिर। आहा, कति राम्रो ठाउँ हो। कस्तो नुहाउनु पर्छ क्या साथी?
ल न यार, बहुत घाम भइरहेछ, अहिले नुहाउने होइन, अब घर जानु हामी।
घर गएर नुहाउने,
घरै जाउँ।
घरमै रमाइलो पनि हुन्छ। त्यो खोलामा हेर, गन्दा गन्दा पानी छ, नराम्रो पानी छ, हामीलाई एलर्जी आउन सक्छ। त्यो भएर ननुहाउने।
ओहो नवीन, त्यहाँ चाहिँ को को हुनुहुन्छ? नयाँ नयाँ देख्छु त यस्तो
मेरो साथी हो, उहाँ कोलपुरदेखि आउनुभएको हो। त्यही भएर मेरो साथीले घुमाइदियो भनेको थियो गाउँतिर, त्यही भएर खोलातिर घुमाइदिएको।
हो र। अनि त्यहाँ खोलातिर कहाँ लिन लागेको त? नयाँ नयाँ साथीले लाग्न सक्छ, यस्तो गाउँतिर पो हो घुमाउनु नयाँ नयाँ साथीलाई त। यहाँ चाहिँ को हुनुहुन्छ? मलाई पनि चिनाजान गराइदिनु न।
नमस्ते,
मेरो साथी हो।
नमस्ते,
मेरो नाम चाहिँ रबिन, हजुरको नाम चाहिँ के हो?
ल चिनाजानी गर।
नारायण चमट्टा
जाम हिँड्नु उतै गाउँतिर गएर
गाउँ।
आऊ जाऊँ,
कुरा गरौँ।
ल ल,
हिँड जाऊँ। कस्तो छ यो गाउँतिर रमाइलो? रबिन साथी?
ठिकै छ, राम्रो रहेछ गाउँ त्यो।
हाम्रो गाउँको घाँसहरू पनि यस्तो हरियो हरियाली भयो।
सबै साथी मिलनसार रहेछन्, मलाई बहुत खुसी लाग्यो गाउँ आएर।
Thank you.
Welcome.
काजीबा, काजीबा बाहिर आउनुहोस् त।
के भयो?
काजीबा घर हुनुहुन्न?
भित्र हुनुहुन्छ।
काजीबालाई बोलाउ त,
के भयो बाबु, के भयो?
एउटा काम परेको थियो क्या काजीबा।
के काम परेको थियो?
अब काम
काजीबा लुनु पानी।
ओहो नि मान्छे बाबु पानी दिएको छु है। ल बाबु किन दिएको? अनि किन के काम ल्यायो? बस न बाबु, यता बस न।
काजीबा, काजीबा, हजुरको छोरो केटाहरूसँग सङ्गत लागिरहेको भन्ने सुनिरहेको छु।
ए त्यो धेरै लागिरहेको मतलब त्यो अलिकति कस्तो भयो भनेपछि अलिकति उमेर पुगेर पनि होला बाबु।
ए उमेर पुगेर धेरै केटाहरूसँग लागेर सङ्गत गरेर बिग्रिरहेको छ क्या हजुरको छोरा।
ए कता त्यो मैले सुधार्नुपर्छ, एक न एक दिन त्यसलाई म सुधार्छु।
त्यस्तै त्यस्तै भइरहेको छ हजुरको छोरा। हजुर ठुलो मुखिया भएर हजुरको छोरालाई सम्हाल्न सक्नुहुन्छ होला त हजुरले?
त्यो पढाइ लेखाइमा अलिक ध्यान दिनुपर्ने। के भएको यस्तो, खै कहाँ गएको होला त्यो, के गरेको होला त्यो? म त के गर्ने होला, म त सम्झाउँदा सम्झाउँदा वाक्क लागिरहेको छु।
खै
मभन्दा ठुलो भइसकेको छ, त्यसलाई मैले विदेश पठाइदिन्छु होला हौ।
पठाइदिनु पठाइदिनु, हजुरको छोरा धेरै बिग्रिसक्यो गाँजा चुरोट खाएर।
ल ल, मैले चाहिँ अब त्यसलाई के कुराहरू दिन चाहन्छु, कुनै दिनमा त्यसलाई मैले सम्झाउँछु, नभए एउटा सही कुराहरू दिन सक्छु त्यसलाई है।
ए
ल हुन्छ बाबु, जाऊ।
ल बिदा गर्नु।